हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 4 को म्याथमेटिक्स हेरिरहेका छौँ र ग्रेड 4 को म्याथमेटिक्समा हामी अल्जेब्राको पोर्सन हेरिरहेका थियौँ है। र अल्जेब्रामा अगाडि हामीले के के हेऱ्यौँ त भन्दाखेरि यहाँनिर हामीले लाइक टर्म्स, अनलाइक टर्म्सहरू, कन्सट्यान्ट भेरिएबल्सहरूको बारेमा स्टडी गरेका थियौँ होइन। यिनीहरूको विभिन्न प्रश्नहरू, क्वेसन्सहरू हामीले सल्भ गरेका थियौँ, ठिक छ। ल, आज चाहिँ अब हामीले यहाँनिर टपिक के छ भने हाम्रो addition and subtraction of algebraic expressions भन्ने टपिक छ एउटा। र त्यसै गरी ओपन म्याथमेटिकल स्टेटमेन्ट्सहरू र कसरी इक्वेसन्सहरू सल्भ गर्न सकिन्छ होला त भन्ने कुराहरू पनि थोरै हेर्छौँ। सजिलो कुराहरू छ, तपाईँहरू हेर्नु होला है त। ल, अब स्टार्ट गरौँ addition and subtraction of algebraic एक्सप्रेसन्सहरूबाट। हामीले अघिल्लो भिडियोजहरूमा के हेरेका थियौँ भन्दा लाइक टर्म्सहरूलाई के गर्न सकिन्छ त, एड अर सब्ट्र्याक्ट गर्न सकिन्छ हैन। लाइक टर्म्सहरूलाई एड अथवा सब्ट्र्याक्ट गर्न सकिन्छ र त्यसै गरी अनलाइक टर्म्सहरूलाई गर्न सकिँदैन हैन। लाइक टर्म्सहरूलाई चाहिँ एड र सब्ट्र्याक्ट गर्न सकिन्छ। त्यही भएर हाम्रो यहाँनिर के बेस्ट कुरा हुनु पर्यो त भन्दा एडिसन र सब्ट्र्याक्सनको काम गर्दाखेरि यहाँनिर लाइक टर्म्सहरूसँग हामीले हेर्नुपर्ने हुन्छ त लाइक टर्म्सहरूको कुराहरू हामीले सल्भ गर्नुपर्ने हुन्छ हैन। जस्तै हामीले भनिहाल्यौँ कि लाइक टर्म्सहरू मात्रै एड अर सब्ट्र्याक्ट हुन सक्छ, अनलाइक टर्म्सहरू हुन सक्दैन हैन। जस्तै हामीले क्वेसन के सोध्न सक्छ भन्दा क्वेसन भनेको हाम्रो add 3x plus 9y and 2x plus 3y भनेर हामीले क्वेसन आउन सक्छ। यो बेलामा हामीले कस्तो गर्छौँ त, एडिसनमा हामीले के गर्थ्यौँ, यहाँनिर 3x लेख्थ्यौँ, यतापट्टि 9y लेख्थ्यौँ, यहाँनिर 2x लेख्थ्यौँ, यतापट्टि हामीले 3y भनेर लेख्थ्यौँ है। अब एडिसन गरौँ। यहाँनिर अब हामीले लाइक टर्म्सलाई के गर्नुपर्ने हो, एड गर्नुपर्ने हो भनेपछि यहाँनिर अब हेर्नुहोस् त, लाइक टर्म्स थाहा पाउने तरिका भनेको हाम्रो के हो त, हामीले बेसेसहरू हेर्नुपर्छ हैन। लाइक टर्म्स थाहा पाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ, बेसहरू हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर वाइ र वाइ के छ त, सेम बेसको छ हैन। वाइ र वाइ भनेको यहाँनिर सेम बेस छ, त्यो भएर हामीले के गर्न सक्छौँ, यसलाई एड गर्न सक्छौँ। भनेपछि 9 प्लस 3 भनेको यहाँनिर 12y हुन्छ, यहाँनिर प्लस लेख्नु पर्यो। त्यसै गरी यहाँनिर 3x र 2y यिनीहरूको बेस एक्स एक्स छ, त्यही भएर यिनीहरूलाई एड गर्न सकिन्छ। 3 र 2लाई एड गर्यो भने 5 हुन्छ, 5x हुने भयो। यसरी हामीले 5x plus 12y भनेर एड गर्न सक्छौँ। सेम टाइपको टर्म्सहरूलाई हामीले अथवा लाइक टर्म्सहरूलाई एड गर्न सकिन्छ। लाइक टर्म्सहरूमा के हुन्छ, सेम बेसेसहरू हुन्छ है। ल, नेक्स्ट क्वेसन हाम्रो के हुन सक्छ, सब्ट्र्याक्ट गर्न सकिन्छ। Subtract 4a minus 3b from के त, यहाँनिर हाम्रो 7a plus 6b भनेर छ अरे। यहाँनिर दुईटा कुरा छ हामीसँग। यहाँनिर अब हामीले के गर्छौँ, 7a plus 6b बाट 4a minus 3b के गर्नुपर्नेछ, सब्ट्र्याक्ट गर्नुपर्नेछ। यहाँनिर हामीले 7a plus 6b भनेर लेख्छौँ र यहाँनिर 4a minus 3b भनेर लेख्छौँ हामीले। र यिनीहरू दुईटालाई हामीले के गर्नुपर्ने हो, सब्ट्र्याक्ट गर्नुपर्ने हो। सब्ट्र्याक्सन गर्दाखेरि अब यहाँनिर यो त प्लस थियो, प्लस के हुन्छ, माइनसमा चेन्ज हुन्छ, ठिक छ। सब्ट्र्याक्सनको नियम अनुसार यो प्लस सिम्बोल माइनसमा चेन्ज हुन्छ र यो माइनस चाहिँ प्लसमा चेन्ज हुन्छ। कुरा बुझ्यौँ हामीले। यहाँनिर प्लस आउने भयो, यहाँनिर माइनस आउने भयो, यो कुरा बुझ्न सकिन्छ है। प्लसको सिम्बोल माइनसमा चेन्ज हुन्छ, माइनसको सिम्बोल प्लसमा चेन्ज हुन्छ, ठिक छ। यो अब त के भयो त भन्दा माइनस भने चाहिँ माइनस टाइम्स माइनस भनेको प्लस हुन्छ। माइनस वान र माइनस वानको प्रोडक्ट हामीले प्रोडक्टमा हेरेका थियौँ नि, यो हाम्रो बेसिक अपरेसन्सहरूको त्यसमा हामीले यदि दुईटा नेगेटिभ नम्बर्सहरूको प्रोडक्ट लियौँ भने त्यसले हामीलाई के दिन्छ त, एउटा पोजिटिभ नम्बर दिन्छ भनेर भनेका थियौँ हैन। त्यही कन्सेप्ट अनुसार हामीले यहाँनिर काम गरिरहेछौँ। अब यसपछि हामीले के गर्नु पर्यो त, यहाँनिर यो 6a र 3bलाई के गर्नुपर्ने हुन्छ? एड गर्नुपर्ने हुन्छ, हैन? 6a र 3bलाई एड गर्दाखेरि कति हुन्छ त? हाम्रो यहाँनिर 9b हुन जान्छ। त्यसै गरी यहाँनिर अब प्लस लेख्यौँ, 7a minus 4a गर्नु पर्यो। 7a minus 4a गर्दाखेरि अब यो त लाइक टर्म्स हो। 7a र 4a भनेको त हाम्रो लाइक टर्म्स हो, किनभने यिनीहरूको बेस सेम छ। 7a minus 4a भनेको 3a हुन गयो, ठिक छ। 7a minus 4a भनेको के हुन्छ त? 3a हुन जान्छ, हैन? हामीले अब सब्ट्र्याक्सन गर्दा के गर्ने हो? कोफिसिएन्ट घटाउने हो। एडिसन गर्दा अब कोफिसिएन्ट बढ्छ भने बढाउने हो, घट्छ भने घटाउने हो, हैन? त्यही त कुरा हो, त्यति हो। हामीले यदि कोफिसिएन्ट बढ्यो भने बढ्यो, नभए घट्यो भने घट्यो, त्यही दुईटा कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, ठिक छ। ल, अब थोरै हाम्रो एक्सर्साइज स्टार्ट गरौँ। पहिलो क्वेसन भनेको हाम्रो यहाँनिर के दिएको छ त भन्दा एन्सर क्विकली भनेर छ। एन्सर क्विकली भनेर छ, तपाईँले क्विकली एन्सर गर्नुपर्ने छ। क्वेसन्सहरू हेरौँ, यहाँनिर के छ? X plus 1 plus x equals to कति हुन्छ भनेर सोधिरहेछ। त्यसै गरी नेक्स्ट क्वेसनमा के छ? X plus 2 plus x भनेर छ, हैन? एक्स प्लस 2 यहाँनिर 2x चाहिँ लेखौँ। नेक्स्टमा के छ हाम्रो? X minus 1 plus 3x भनेर छ। त्यसै गरी अर्को के छ हाम्रो? X minus 2 plus 4x भनेर छ। अर्को के छ यहाँनिर? एक्स प्लस 1 छ प्लस एक्स प्लस 2 छ, हैन? नेक्स्ट क्वेसन हाम्रो के छ यहाँनिर? एक्स प्लस 2 छ प्लस 2x plus 3 भनेर छ, है। अर्को क्वेसन, तपाईँहरू यो क्वेसन लेख्दै जानु होला र हामी लास्टमा यसको एन्सरहरू हेर्छौँ। तपाईँले सुरुमै गर्न सक्नुहुन्छ, पज गरेर गर्न सक्नुहुन्छ है। 3x plus 2 minus 2x भनेर छ। यहाँनिर अर्को क्वेसन भनेको हाम्रो 4x minus 1 minus x equals to भनेर छ। अर्को छ हाम्रो 5x minus 2 minus 3x equals to भनेर छ, है। त्यसै गरी 6x minus 3 minus 2x plus 1 भनेर छ। र अर्को छ हाम्रो 7x plus 2 minus 4x plus 1 भनेर छ। यहाँनिर अब यो क्वेसन्सहरू हामीले सल्भ गर्नुपर्ने छ। ल, अब सुरुमा x plus 1 plus x गर्नुपर्ने छ। अब यहाँनिर लाइक टर्म्सहरू भनेको त एक्स र यो एक्स हो, हैन? यो दुईटा हाम्रो लाइक टर्म्स हो। त्यही भएर यहाँ एक्स र एक्स एड गर्दा के हुन्छ? 2x हुन जान्छ, प्लस 1 राख्नु पर्यो। अब 1 त लाइक टर्म एक्सकै बेस त छैन यहाँनिर, त्यही भएर हामीले 2x plus 1 राख्नु पर्यो। त्यसै गरी नेक्स्ट क्वेसन के छ हाम्रो? एक्स प्लस 2 र 2x छ। अब यहाँनिर कुन कुनको बेस सेम छ भन्दा यो एक्सको बेस र 2x को बेस सेम छ भनेपछि 2x plus x, 2 plus 1 गर्नु पर्यो। यहाँ अगाडि 1 हुन्छ, 2 प्लस 1 भनेको 3 हुन्छ, 3x भयो प्लस 2 हुने भयो, है। नेक्स्ट क्वेसन छ हाम्रो x minus 1 plus 3x छ। अब यहाँनिर एक्स र एक्सको बेस सेम सेम बेस भयो, लाइक टर्म्सहरू भयो। यहाँ अब 1 अगाडि छ यसको, 1 प्लस 3 भनेको 4 हुन्छ, 4x minus 1 हुने भयो, ठिक छ। त्यसै गरी यहाँनिर के छ? एक्स र 4x छ। अब यहाँनिर एक्स र 4x लाई के गर्नु पर्यो त? हामीले एड गर्नु पर्यो, कोफिसिएन्ट एड गर्ने। 1 र 4 एड गर्दा 5 हुन्छ, 5x minus 2 हुने भयो, ठिक छ। त्यसै गरी यो ई नम्बरको क्वेसन हेर्नुहोस् त, लाइक टर्म्स भनेको यो एक्स र यो एक्स भनेको यहाँनिर हाम्रो लाइक टर्म्स छ, है। यो एक्स लाइक टर्म्स छ भनेपछि यो दुईटालाई एड गर्दाखेरि, यो एक्स र यो एक्सलाई एड गर्दाखेरि कति हुन्छ? 2x हुन जान्छ। र 1 र 2 एकअर्काको लाइक टर्म्स जस्तो भयो, कन्सट्यान्टहरू हो नि त। त्यसैले 1 र 2लाई एड गर्दा कति हुन्छ त? 3 हुन जान्छ, ठिक छ। नेक्स्ट क्वेसन के छ हाम्रो? X plus 2 plus 2x plus 3 छ। अब यहाँनिर प्लस प्लसै छ सबैतिर, त्यही भएर खासै ध्यान दिनु परेन, यहाँनिर एडिसन गर्नुपर्ने हो। यहाँनिर अब यो एक्स र यो एक्स के गर्नु पर्यो त? एड गर्नु पर्यो, किनभने लाइक टर्म्स हो। यसको कोफिसिएन्ट 2, यसको कोफिसिएन्ट 1 छ भनेपछि 1 प्लस 2 गर्दाखेरि 3 हुन्छ, 3x भयो। त्यसै गरी यहाँनिर अब 2 प्लस 3 गर्नु पर्यो, 2 प्लस 3 गर्दा कति हुन्छ? 5 हुन जान्छ, है। यो क्वेसन यसरी भयो।
त्यसै गरी नेक्स्ट क्वेसन जी नम्बरको के छ हाम्रो? टु एक्स प्लस वान छ अनि माइनस एक्स छ। यहाँनिर लाइक टर्म्स भनेको हेर्नुहोस् त, यी एक्स र एक्स के भयो त? यिनीहरू सेम बेस भयो होइन, यिनीहरूको सेम बेस हुन गयो, किनभने यहाँनिर युज भएको जुन भेरिएबल छ त्यो भेरिएबल भनेको के भयो त? सेम छ होइन। यहाँनिर अब प्लस टू छ, यहाँनिर माइनस छ। यहाँनिर अब टू माइनस वान भनेको कति हुन्छ त? वान हुन्छ होइन। के भयो त? एक्स हुने भयो अनि यहाँनिर प्लस वान हुने भयो, एक्स प्लस वान हुने भयो है। नेक्स्ट क्वेसन हेरौँ। तपाईँले जति सक्दो छिटो सल्भ गर्नु यो क्वेसन्सहरू, किनभने एन्सर क्विकली छ नि त होइन, हाम्रो टपिकै एन्सर क्विकली छ। नेक्स्ट छ अब three x plus two minus two x भनेर छ है। सुरुमा के खोज्नु पर्यो? लाइक टर्म्सहरू खोज्नु पर्यो। यहाँनिर लाइक टर्म्स कुन कुन होला जसको बेस सेम हुन्छ? थ्री एक्सको बेस र टु एक्सको बेस सेम छ, त्यसैले यो दुईटालाई चाहिँ हामीले के गर्न सक्यौँ? एड गर्न सक्यौँ। हामीले पहिले पनि एकचोटि भनेको थियौँ, म्याथमेटिक्समा हामीले पढेको अपरेसनमा एउटा मात्रै हुन्छ, त्यो हो एडिसन। एडिसनबाट सब्ट्र्याक्सन पनि निक्लिन्छ, मल्टिप्लिकेसन पनि निक्लिन सक्छ, डिभिजन पनि निक्लिन सक्छ है। त्यो इक्जाम्पलहरू हामीले हेरेका पनि थियौँ होला सायद है। ल, three x minus two x गर्नु पर्यो। यहाँनिर के गर्नु पर्यो? थ्री र माइनस टू छ है, कोफिसियन्टहरू सब्ट्र्याक्ट गर्ने हो हामीले। प्लस थ्री छ, माइनस टू छ, यहाँनिर डिफ्रेन्स भनेको थ्री माइनस टू भनेको वान हुन्छ, एक्स मात्रै लेख्न सकिन्छ। त्यसपछि यो टू त एक्ससँग लाइक टर्म्स भएन, यहाँनिर प्लस टू जस्ताको त्यस्तै रहने भयो। नेक्स्ट क्वेसन चाहिँ हाम्रो फोर एक्स माइनस वान छ, माइनस एक्स छ। अब यहाँनिर फोर एक्स र एक्स आउन गयो, यहाँ एक्सको अगाडि वान छ होइन, र अब फोर माइनस वान गर्नु पर्यो, अथवा यसलाई four x minus x minus one यो स्टेप पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले होइन, अझै बुझ्नको लागि। अब यहाँनिर फोर माइनस वान गरेर जस्तै सोच्नुहोस्, फोर माइनस वान भनेको एक घट्यो थ्री भयो, थ्री एक्स माइनस वान हुन गयो, ठिक छ। त्यसपछि नेक्स्ट क्वेसन छ हाम्रो five x minus two minus three x भनेर छ है, five x minus two minus three x भनेर छ। अब यो चाहिँ माइनस सिम्बल हो यहाँनिर। अब यहाँनिर फाइभ एक्स र थ्री एक्स दुईवटा लाइक टर्म्सहरू भयो, फाइभ एक्स र थ्री एक्स भनेको दुईवटा लाइक टर्म्सहरू भयो। अब यहाँनिर फाइभ र यो कोफिसियन्ट के गर्नु पर्यो त? सब्ट्र्याक्ट गर्नु पर्यो होइन। फाइभ एक्स माइनस थ्री एक्स भनेको कति भयो त? टू भयो। Five x minus three x अनि यहाँनिर माइनस टू छ। अब फाइभ माइनस थ्री गर्नु पर्यो, फाइभ माइनस थ्री भनेको कति भयो त? टू हुने भयो, टू एक्स माइनस टू हुने भयो है। ल नेक्स्ट क्वेसन हेरौँ, यहाँ तल गरिदिन्छु है। ल six x minus two x छ है। यहाँनिर अब लाइक टर्म्स भनेको यो र यो लाइक टर्म्स हुने भयो, यसलाई एकतिर राखौँ। Six x minus two x छ अनि माइनस थ्री प्लस वानलाई एकतिर राख्यौँ हामीले। यहाँनिर अब एक्स एक्स छ, सिक्स माइनस टू भनेको कति हुन्छ? फोर हुन्छ, फोर एक्स आउने भयो। र माइनस थ्री प्लस वान छ, माइनस थ्री प्लस वान भनेको के भयो त? माइनस टू हुन गयो है। ल अब हाम्रो लास्ट क्वेसन छ यहाँनिर seven x plus two minus four x plus one. अब लाइक टर्म्सहरू सेभेन एक्स र फोर एक्स, यसलाई एक कुनातिर राखौँ। Seven x minus four x plus two plus one छ। यहाँनिर अब एक्स र एक्स लाइक टर्म्स भयो, सेभेन माइनस फोर गर्ने सुरुमा, एक्सलाई नसोच्ने, एक्सै छैन यहाँनिर। सेभेन माइनस फोर भनेको थ्री भयो, थ्री एक्स भयो, प्लस टू प्लस वान भनेको थ्री हुन्छ र थ्री एक्स प्लस थ्री भनेको चाहिँ के हुन्छ त? हाम्रो एन्सर हुन जान्छ। ठिक छ, यसरी हामीले एन्सर्सहरू निकाल्न सकिन्छ है। ल यो कुराहरू त हामीले बुझ्यौँ होला। त्यसपछि हाम्रो क्वेसन्स के के छ, अरू क्वेसन्सहरू हेरौँ यहाँनिर। जस्तै हाम्रो क्वेसन्सहरूले यहाँनिर सोधिरहेछ, अब एड the following भनेर छ है। एड the following भन्ने क्वेसन छ हामीसँग। अब एड the following क्वेसन्समा हामीले सुरुवात गरौँ। पहिलो क्वेसन के छ हाम्रो? पहिलो क्वेसन भनेको हाम्रो यहाँनिर four x plus three y and 2x plus 5y भनेर छ। 4x plus 3y and 2x plus 5y भनेर छ। यहाँनिर अब यसलाई एड गरौँ। 4x plus 3y र 2x plus 5y भनेर छ। यहाँनिर लाइक टर्म्सहरू भनेको के के भयो त? 3x र 5y एउटा भयो। यहाँनिर अब 3 प्लस 5 भनेको 8 हुन्छ, 8y हुन गयो यहाँ प्लस। त्यसपछि अर्को लाइक टर्म्स भनेको 4x र 3y हुन गयो। 4x plus, sorry, 4x plus 2x हुन गयो। 4x plus 2x भनेपछि यहाँनिर 6x आउँछ। 4 र 2 एड गर्ने, 6 लेख्ने, एउटा एक्स ठ्याक्क तल झारिदिने, होइन? नेक्स्ट क्वेसन हेरौँ अब। नेक्स्ट के छ? 4a plus 5b and 3a plus b भनेर छ है। यो दुइटालाई एड गरौँ। यहाँनिर 4a plus 5b भनेर छ, 4a plus 5b भनेर छ, यहाँनिर 3a plus b भनेर छ। ल, अब यहाँनिर लाइक टर्म्सहरू के के छ होला त? हाम्रो लाइक टर्म्स हेरौँ त। यहाँनिर 5b र बी भनेको एउटा टर्म हुने भयो, 5b र बी, ठिक छ। अब 5 छ यहाँनिर, यतापट्टि त 1 छ, होइन? यहाँनिर अब 1 भइसकेपछि यसको भ्यालु भनेको के आउँछ होला? 5 प्लस 1 चाहिँ 6 आयो, 6b आउने भयो। प्लस यहाँनिर अब हाम्रो 4a र 3a भनेको अर्को हुने भयो टर्म। अब यहाँनिर 4a plus 3a गर्दा कति हुन्छ? 7a हुन्छ। 7a plus 6b हुने भयो, ठिक छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो यहाँनिर के छ त? नेक्स्ट क्वेसन हेरौँ। 6m plus 2n and 4m minus 7n भनेर छ। यो दुइटालाई हामीले एड गर्नुपर्नेछ भनेपछि यहाँनिर लेखौँ, 6m plus 2n र 4m minus 7n भनेर छ। ल, एड गरौँ। यहाँनिर अब लाइक टर्म्स भनेको 2n र 7n भनेको हाम्रो लाइक टर्म्स हुने भयो। 2n र 7n भनेको हाम्रो लाइक टर्म्स हुने भयो। 2 माइनस 7 गर्नु पऱ्यो। 2 माइनस 7 गर्दाखेरि 5 आउँछ र 7को माइनस साइन पावरफुल भयो 2 भन्दा। त्यही भएर यहाँनिर हामीले के लेख्नु पऱ्यो? माइनस 5n भनेर लेख्नु पऱ्यो। त्यसपछि अर्को के छ यहाँनिर? 6m र 4n भनेर छ है। 6m plus 4m भनेर छ। 6m र 4m base same छ, यम यम छ। अब 6 र 4 जोड्दा कति हुन्छ? 10 हुन्छ। 10 भयो। 10 के हुने भयो? यम चाहिँ हाम्रो एन्सर हुने भयो है। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर अब। Question number D, 8p minus 3q and 2p minus 4q भनेर छ। 8p minus 3q and 2p minus 4q भनेर छ। अब यता दुइटालाई एड गर्नु पऱ्यो। 8p minus 3q र 2p minus 4q भनेर एड गर्नु पऱ्यो। यहाँनिर अब हाम्रो क्यु क्यु छ भनेपछि यो दुइटा के हुने भयो? लाइक टर्म हुने भयो हाम्रो, होइन? यो दुइटा लाइक टर्म हुने भयो। माइनस माइनस गऱ्यो भने पनि समै हुन्छ, होइन? माइनस माइनसले एड गऱ्यो भने समै हुन्छ, तर सिम्बल के हुन्छ? माइनसमा आउँछ। भनेपछि यो भनेको माइनस 7 क्यु हुने भयो। त्यसै गरी अर्को यहाँनिर के छ त हाम्रो? 8p र 2p चाहिँ के भइरहेछन्? हाम्रो एड भइरहेछन्। अब पी र पी भएपछि बेस सेम, लाइक टर्म्स भयो। 8 प्लस 2 भनेको 10 भयो। यहाँनिर पी आउने भयो। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? ई नम्बरमा 7a minus 2b and 6a plus 5b भनेर छ, होइन? 6a plus 5b भनेर छ यहाँनिर। यहाँनिर अब एडिसन गर्नु पर्यो। के हुन्छ? 7a minus 2b, यहाँनिर 6a plus 5b भनेर छ है। ल, एडिसन गरौँ। यहाँनिर अब 2b र 5b भनेको लाइक टर्म्स हुने भयो। यो दुइटा के छ त हाम्रो? लाइक टर्म्स छ। लाइक टर्म्स भइसकेपछि यिनीहरूलाई एड गरौँ। माइनस 2 प्लस 5, सुरुमा -2 प्लस 5 गर्नुपर्ने भयो हामीले। -2 प्लस 5 भनेको त 5 माइनस 2 गरे जस्तो, 5 minus 2, 5 minus 2 भनेको 3 हुन्छ। अनि यहाँनिर प्लस 3 बी आउने भयो, होइन? 5 माइनस 2 भनेको 3 जस्तो हुन्छ, त्यही भएर प्लस 3 बी भयो। त्यसै गरी अर्को लाइक टर्म्स भनेको यहाँनिर के छ? 7 ए र 6 बी भनेको छ है। अब 7 र 6 जोड्दा कति हुन्छ? 13 हुन्छ। यहाँनिर 13 ए आउन गयो। त्यसै गरी अर्को क्वेसन हेरौँ। यहाँनिर हाम्रो एफ नम्बरको क्वेसनै गरिरहेको थियौँ हामी। यहाँनिर के छ? 3x plus 9y and 5x minus 6y भनेर छ, होइन? 3x plus 9y and 5x minus 6y भनेर छ यहाँनिर। यसलाई, यो दुइटालाई एड गरौँ। यहाँनिर 3x plus 9y, यहाँनिर 5x minus 6y भनेर छ। यो दुइटालाई एड गर्नु पर्यो। यहाँनिर सुरुमा अब हाम्रो के छ त? 9y र 6y भनेर छ, होइन? 9y र 6y भनेर छ। यो दुइटालाई हामीले एड गर्नु पर्यो। अब 9 minus 6, 9 minus 6 भनेको कति हुन्छ? 3 हुन्छ। प्लस 3 भयो। यहाँनिर प्लस 3 वाइ भनेर लेख्नु पर्यो। त्यसपछि अर्को लाइक टर्म्स भनेको हामीसँग के छ त? यहाँनिर 3x र 4x छ। अब 3x र, सरी, 5x छ। 3x र 5x जोड्दा कति हुन्छ? 3 प्लस 5 भनेको 8 हुन गयो। 3 प्लस 5 भनेको 8 हुन गयो। यहाँनिर एक्स हुने भयो। 8x plus 3y हुने भयो है। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन हेरौँ यहाँनिर। नेक्स्ट क्वेसन भनेपछि हाम्रो जी नम्बरमा आइपुग्यो है। 2x plus 4y plus 7 and अर्को के छ त? 5x plus 3y plus 2 भनेर छ। यो दुइटालाई एड गरौँ यहाँनिर। 2x plus 4y plus 7 र यतापट्टि 5x plus 3y plus 2 भनेर छ है। यो एड गरौँ। अब यहाँनिर 7 र 2 एउटा लाइक टर्म्स जस्तो मान्न सकिन्छ, होइन? किनभने यिनीहरू कन्सटेन्ट भ्यालु हो। अब 7 र 2लाई हामीले एड गऱ्यौँ भने यसले हामीलाई के दिन्छ? 9 दिन्छ। 7 र 2लाई एड गर्दा यसले हामीलाई 9 दिन्छ। प्लस अब यहाँनिर 4y र 3y छ। 4y र 3y like terms भयो, त्यही भएर यो दुइटालाई एड गर्दाखेरि 4 प्लस 3 भनेको 7, यहाँनिर 7y आयो। यतापट्टि प्लस यहाँनिर अब 2x र 5xलाई एड गरौँ। एक्स र एक्स छ है। 2 प्लस 5 भनेको 7 भयो, यहाँनिर एक्स भयो। 7x plus 7y plus 9 हुने भयो यहाँनिर है। त्यसै गरी नेक्स्ट क्वेसन छ यहाँनिर हेरौँ। नेक्स्ट क्वेसन भनेको 6x plus 8y minus 10 and 3x minus 2y plus 5 भनेर छ है। ल, यो दुइटालाई हामीले एड गर्नुपर्ने भयो। यहाँनिर 6x plus 8y minus 10 भनेर छ। यहाँनिर 3x minus 2y plus 5 भनेर छ। एड गरौँ यहाँनिर। अब 10 र 5 एड गरौँ। 10 र 5 एड गर्दा कति आउँछ? यहाँनिर माइनस 10 है। कति छ त? माइनस 10 प्लस 5 छ। यो भनेको त माइनस 10 र 5 एड गर्नु भनेको यहाँनिर डिफ्रेन्स भेट्नु। सुरुमा 10 माइनस 5 गरौँ। 10 माइनस 5 भनेको 5 हुन्छ। अब यो 10को सिम्बल अगाडि के छ? 10को सिम्बल अगाडि माइनस छ, होइन? 10को सिम्बल अगाडि के छ त हाम्रो यहाँ? माइनस छ र 5को पोजिटिभ छ भने चाहिँ ठुलो त नेगेटिभ रहेछ, त्यही भएर माइनस 5 आउँछ। यहाँनिर माइनस 5 आउने भयो। त्यसै गरी नेक्स्टमा के छ? 8y र 2y भनेर छ है। अब 8 माइनस 2y, Y र वाइ भन्छ, 8 माइनस 2 भन्छ, यहाँनिर प्लस 6y लेख्नु पर्यो है। त्यसै गरी नेक्स्टमा के छ? 6x र 3y भनेर छ। 6x र 3, सरी, 6x र 3x भनेर छ। 6 प्लस 3 गर्दा 9 हुन्छ। यहाँनिर 9x आउन गयो। 9x plus 6y minus 5 हाम्रो एन्सर हुने भयो। अब दुईवटा क्वेसन छ, दुईवटा क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ एडिसन। एउटा भनेको हाम्रो के छ एड गर्नुपर्ने? 3a plus 4b plus 5c and 5a plus 6b minus 7c, यो एउटा एड गर्नु होला।
त्यसै गरी 3a minus 2b plus c and 2b minus 2b minus b minus c, यो दुईटालाई चाहिँ तपाईहरुले एड गर्न सक्नुहुन्छ। ठिक छ, यो दुईटा एड गर्नुहोला, सजिलै छ, त्यस्तो गाह्रो एडिसन केही पनि छैन है। यहाँनिर सिम्पल एडिसन्सको कुराहरू छ, त्यस्तो अप्ठ्यारो भन्ने कुरा त यहाँ केही पनि छैन। अब हामीले हेर्छौँ यहाँनिर हाम्रो काम भनेको अब सब्ट्र्याक्ट, क्वेसन के छ त, subtract the following algebraic expressions. Subtract the following algebraic expressions, हैन। यहाँनिर अब केही अल्जेब्रिक एक्सप्रेसन्सहरू दिएको छ, त्यसलाई हामीले के गर्नुपर्ने हो त, सब्ट्र्याक्ट गर्नुपर्ने हो। जस्तै स्टार्ट गरौँ यहाँनिर question number A, 2x plus 4y from के छ त यहाँनिर 9x plus 7y भनेर छ। यहाँनिर के भनिरहेछ, फ्रम भन्ने बित्तिकै हामीले के बुझ्नुपर्ने हुन्छ, 9x plus 7y गर्ने अनि तलतिर चाहिँ 2x plus 4y गर्ने है। यसरी भयो। अब यहाँनिर यो त प्लस छ, यो माइनसमा चेन्ज हुन्छ र यो प्लस छ, यो माइनसमा चेन्ज हुन्छ जब हामी सब्ट्र्याक्ट गर्छौँ। ठिक छ, हामीले सब्ट्र्याक्सन गर्दाखेरि प्लस माइनस हुन्छ, प्लस माइनस भयो, माइनस भनेको प्लस हुन्थ्यो। ठिक छ, अब 7y minus 4y गर्नु पर्यो। यहाँनिर 7y र 4y लाई सब्ट्र्याक्ट गर्नु पर्यो। 7 माइनस 4 भनेको के हुन्छ, 3 हुन्छ। यहाँनिर प्लस 3y आउँछ। त्यसै गरी अर्को भनेको के छ, 9x र 2x लाई सब्ट्र्याक्ट गर्नुपर्ने छ। 9 माइनस 2 भनेको 7 आयो, 7x आउन गयो है, 7x plus 3y। ठिक छ, नेक्स्ट क्वेसन हेरौँ यहाँनिर 4x plus 8y from के छ त 7x plus 9y भनेर छ। यो भनेपछि के भयो यहाँ 7x plus 9y अनि यहाँनिर 4x plus 8y भनेर छ। अब सब्ट्र्याक्ट गर्नको लागि यहाँ प्लस छ, अगाडि 4 को अगाडि प्लस छ, यो माइनस भयो, यो प्लस भनेको माइनस हुने भयो। यहाँनिर सुरुमा अब 9y र 8y subtract गर्नु पर्यो। 9 माइनस 8 भनेको 1 हुन्छ, प्लस 1y लेख्न पाइन्थ्यो तर y मात्रै लेख्दा हुन्छ, y मात्रैले 1y भनेर बुझाउँछ। दोस्रोमा के छ हाम्रो यहाँनिर 7x र 4x भनेर छ। 7 माइनस 4 भनेको के हो त 3 हुन जान्छ र यहाँनिर x आउन गयो, 3x plus y हुन गयो। ठिक छ, नेक्स्ट क्वेसन भनेको हाम्रो के छ यहाँनिर 5a plus 3b from के त 6a plus 7b हैन, यहाँबाट सब्ट्र्याक्ट गर्नुपर्ने। यहाँनिर के गर्नु पर्यो, सुरुमा 6a plus 7b भनेर लेख्ने, यतापट्टि 5a plus 3b भनेर लेख्ने हैन। अब यहाँनिर के हुन्छ त ठ्याक्कै सब्ट्र्याक्सन हुन्छ, यो प्लस भनेको माइनस हुन्छ, यो प्लस माइनस हुन गयो। यहाँनिर अब 7b minus 3b गर्नु पर्यो। 7 माइनस 3 भनेको 4 हुन्छ, 4b भयो। 7 ठुलो हो माइनस 3 भन्दा, त्यही भएर यहाँ प्लस आउँछ। दोस्रो के छ यहाँनिर हेर्नुहोस् त, 6a र 5a भनेर छ। अब 6 माइनस 5 भनेको 1 हुन्छ अनि यहाँ a त आइहाल्यो, प्लस a नै हुन्छ, तर हामीले 1 लेखिराख्नु परेन किनभने हामीले जब a लेख्छौँ त्यसले 1 बुझाइहाल्छ है। नेक्स्ट क्वेसन छ हामीसँग 2p plus 4q from 6p plus 8q भनेर लेखाएको छौँ हामीले यहाँ। अब यहाँनिर के लेख्न सकियो त हेर्नुहोस् त, सुरुमा हामीले 6p plus 8q लेख्यौँ र यहाँनिर 2p plus 4q भनेर लेख्यौँ। यहाँनिर अब प्लसलाई माइनस, यो प्लसलाई माइनस, यहाँनिर अब 8q minus 4q, सुरुमा 8 माइनस 4 गर्नु पर्यो, यो माइनस भनेको 4सँग जोडिएको हुन्छ, 8 माइनस 4 गर्नु पर्यो। अथवा तपाईँले सिम्पली बुझ्न सक्नुहुन्छ हामी 8 र 4 यसरी सब्ट्र्याक्ट गरिरहेछौँ भन्ने कुरा सिम्पल तरिकाले बुझ्दाखेरि झन् राम्रो हुन्छ है। 8 माइनस 4 भनेको 4 हुन्छ हैन, अनि क्यू हुन्छ, अगाडि केही पनि सिम्बल छैन भने यहाँ पोजिटिभ हुन्छ। त्यसै गरी अर्को के छ यहाँ हाम्रो 6p minus 2p छ हैन, के छ त 6p minus 2p भनेर छ। अब 6 माइनस 2 भनेको 4 आउँछ, यहाँनिर पी भयो, 4p plus 4q भयो। नेक्स्ट क्वेसन भनेको हाम्रो नेक्स्ट क्वेसन भनेको के छ? 8m plus 5n from 10m plus 11n, होइन? यो दुइटालाई काम गर्नु पर्यो। यहाँनिर अब के छ त? 10m plus 11n छ, यतापट्टि 8m plus 5n भनेर छ है। यो दुईटा अप्सन्सहरू छ यहाँनिर। सुरुमा अब पोजिटिभलाई नेगेटिभ, यो पोजिटिभलाई नेगेटिभ। अब 11n minus 5n गर्नु पर्यो। 11 माइनस 5 भनेको कति हुन्छ? 6 हुन्छ। यहाँनिर यन आयो, अब यहाँ प्लस आउँछ, अगाडि केही सिम्बल छैन। त्यसै गरी दोस्रोमा के छ? 10m र माइनस 8m छ। अब 10 माइनस 8 भनेको 2 हुन्छ, यहाँनिर यम आउन गयो, 2m plus 6n हाम्रो के भयो त? एन्सर हुन गयो है। नेक्स्ट क्वेसन हेरौँ हाम्रो एफ नम्बरको, 9a plus 6b from के त? 14a plus 12b भनेर छ। यो दुइटालाई सब्ट्र्याक्ट गरौँ। यहाँनिर 14a plus 12b भनेर छ, यहाँनिर 9a plus 6b भनेर छ। अब यहाँनिर प्लस माइनस, यहाँनिर माइनस हुने भयो। यहाँनिर अब हाम्रो 12b minus 6b गर्नु पर्यो, होइन? लाइक टर्म्सहरू भयो। 12 माइनस 6 भनेको 6 हुन्छ, यहाँनिर बी आयो। अब 6को अगाडि केही पनि सिम्बल छैन, 6को अगाडि केही पनि सिम्बल छैन भनेपछि यहाँनिर पोजिटिभ आउने भयो, होइन? यहाँ पोजिटिभ आउने भयो। त्यसै गरी नेक्स्ट के छ यहाँनिर हेर्नुहोस् त, 14a minus 9a भनेर छ। 14 माइनस 9 भनेको के हुन्छ? 5 हुन्छ। यहाँनिर 5a plus 6b भनेर हुन्छ। ठिक छ, यो क्वेसन गरियो। त्यसपछि नेक्स्ट क्वेसन भनेको के छ त यहाँनिर जी नम्बरमा 10x plus 6y from 15x plus 13y भनेर छ है। यहाँनिर हेरौँ अब के छ त, 15x plus 13y छ, यतापट्टि 10x plus 6y भनेर छ है। यो दुईटा कुराहरू हामीले ठ्याक्क सब्ट्र्याक्ट गर्नु पर्यो। ल, यहाँनिर प्लस, यहाँ माइनस, यहाँ प्लस, यहाँ माइनस। अब 13y minus 6y छ। 13 माइनस 6 भनेको के हुन्छ त यहाँनिर? अब 13 माइनस 6 भनेको 7 हुन्छ, 7y भयो, प्लस भयो। त्यसै गरी यहाँनिर 15x minus 10x छ। 15x minus 10x भनेको यहाँनिर 5x हुन्छ, 5x plus 7y हुन गयो है। र अब थ्रीवटा क्वेसन्स छ, त्यो थ्रीवटा क्वेसन्स तपाईँलाई एज अ टास्क भयो। यहाँनिर के छ? 6x plus 6y from 9x minus 4y भनेर छ। त्यसै गरी नेक्स्टमा के छ? 7a plus 4b, होइन, from 12a minus 6b भनेर छ है। नेक्स्टमा के छ हाम्रो question? 8p plus 5q from 12p minus 2q भनेर छ। यो तिनवटा क्वेसन्सहरू तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है। यो क्वेसन चाहिँ सल्भ गर्नुहोला। यसपछि हाम्रो अर्को टपिक स्टार्ट हुन गइरहेछ, एकदमै रमाइलो टपिक छ। के छ त? ओपन म्याथमेटिकल स्टेटमेन्ट्स भनेर छ। ओपन म्याथमेटिकल स्टेटमेन्ट्स भनेर छ है। ओपन म्याथमेटिकल स्टेटमेन्ट्स। अब ओपन म्याथमेटिकल स्टेटमेन्ट्स भन्न खोजेको चाहिँ के हो त? सो हेर्दाखेरि त ओपन भनेपछि त खुल्ला, म्याथमेटिकल भनेपछि गणित, स्टेटमेन्ट भनेपछि वाक्य जस्तो भयो, खुल्ला गणितीय वाक्य हुन नि त्यही हो, होइन? म्याथमेटिकल सेन्टेन्सहरू भन्छ यसलाई। जसरी तपाईँलाई क्वेसन सोध्यो, "What is your name?" भन्दा "My name is XYZ" something केही नाम भन्नुहुन्छ तपाईँहरूले, होइन? त्यसै गरी यहाँ पनि के हुन्छ त? म्याथमेटिक्सको एउटा सेन्टेन्स बनाएर हामीले काम गरिन्छ, ठिक छ? एउटा म्याथमेटिक्सको सर्टेन सेन्टेन्स बनाइन्छ र त्यही सेन्टेन्स अनुसार हामीले के गर्छौँ त? यहाँ कामहरू गर्छौँ। जस्तै यसको इक्जाम्पल भनेको के लेख्न सकिन्छ भने, यसको इक्जाम्पल भनेको यहाँनिर हाम्रो 4 added to 10 is 14, ठिक छ। 4 added to 10 is 14। 4लाई 10सँग हामीले जोड्यौँ भने, 4लाई हामीले 10सँग जोड्यौँ भने कति आउँछ त? 14 आउँछ। यो पहिलो भयो। त्यसै गरी 6 subtracted from 10 is 4। यदि हामीले 10 माइनस 6 गऱ्यौँ, 10लाई 6सँग सब्ट्र्याक्ट गऱ्यौँ भने उसले हामीलाई 4 दिन्छ। यो पनि अर्को स्टेटमेन्ट भयो। त्यसै गरी अर्को भनेको हामीले सपोज लेख्यौँ अरे x added to 5 is 14 भनेर लेखियो अरे, र अर्को के लेख्यो? X subtracted from 4 is -2 भनेर लेख्यौँ, हैन। अब यहाँनिर यसो आँखा डुलाउनुहोस्, यो दुईटा पहिलेको स्टेटमेन्ट के छ, यसलाई रङ कसैले पनि भन्न सक्दैन, किनभने दुईटै ट्रु स्टेटमेन्टहरू हो, हैन। यिनीहरूलाई चाहिँ के भन्छ त? ट्रु स्टेटमेन्ट्स भनेर भन्छ। ट्रु स्टेटमेन्ट्सले के भन्छ त यहाँनिर? यिनीहरू चाहिँ फल्स होइनन्, यिनीहरू कहिले पनि ट्रु फल्स हुन सक्दैनन्, किनभने मलाई लाग्छ कुनै पनि यस्तो ब्रह्माण्ड छैन जहाँनिर 10मा 4 जोड्दा 14 नहोस् अथवा 10 माइनस 6 गर्दा 4 नहोस्। अब मान्छेको बेग्ला बेग्लै इन्टरप्रिटेसन हुनसक्छ, तर यहाँनिर हामीले जुन म्याथमेटिक्सको नियम अनुसार गरिरहेछौँ, यहाँनिर कोर म्याथमेटिक्सको नियम अनुसार 10 माइनस 6 भनेको 4 हुनैपर्छ र 10 माइनस 4 भनेको 14 हुनुपर्छ। हुन त म्याथमेटिक्समा थ्योरमहरू के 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 छ, जस्तै तपाईँले 1 + 2 + 3 + 4 गर्नुभयो भने त्यसको भ्यालु चाहिँ -1/12 पनि हुनसक्छ भन्ने कुराहरू पनि छ, हैन। अब त्यो इन्टरप्रिटेसनमा भर पर्यो, हामीले जुन तरिकाले म्याथमेटिक्सले इन्टरप्रेट गरिरहेछौँ त्यो अनुसार त्यस्तो नहुनु पर्ने हो, हैन। ल, अब यो दुईटा कुराहरू हेरौँ है। यो दुईटा स्टेटमेन्ट्सहरू जुन छ हाम्रो, मैले यसलाई स्टेटमेन्ट ए भनेर लेखेँ, यसलाई बी भनेर लेखेँ। अब यो दुईटा स्टेटमेन्ट्समा x added to 5 is 14। अब यहाँनिर एक्सको भ्यालु हामीलाई थाहा छैन, एक्सको भ्यालु त जे पनि हुन पाउँछ। यहाँनिर हामीले एक्सको भ्यालु त तोकेर किटेर भनेको छैन नि त, एक्सको भ्यालु यही हो है, त्यही भएर यसको भ्यालु यहाँनिर यस्तो आउन गयो, किटेर भनेको छैन। अब यसरी किटेर नभनिसकेपछि हामीले यो ट्रु हो भनेर भन्न सक्दैनौँ। त्यसै गरी x subtracted from 4 is -2। अब 4 माइनस एक्स गर्दाखेरि -2 नै आउँछ भन्ने के ग्यारेन्टी छ? एक्सको भ्यालु त 10 पनि हुनसक्छ, 4 नै पनि हुनसक्छ। भनेपछि कुनै कुराको लागि ट्रु हुनसक्छ, कुनै कुराको लागि फल्स हुनसक्छ। त्यही भएर यो दुईटा स्टेटमेन्ट चाहिँ के भयो त? पेन्डुलम स्टेटमेन्ट भन्न रुचाउँछु मैले चाहिँ। पेन्डुलम भनेको पेन्डुलम घडी देख्नु भएको छ नि, यता उता डुलिरहेको छ नि, ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ, ठिक छ। ट्रु अर फल्स जुनै पनि हुने भयो। र यसरी लेख्नुलाई चाहिँ के भन्छ त? म्याथमेटिकल स्टेटमेन्ट्सहरू भन्छ, हैन। र जुन यो ट्रु अर फल्स स्टेटमेन्ट छ नि, यो माथिको यो सबै म्याथमेटिकल सेन्टेन्स अथवा स्टेटमेन्ट भयो। यो चारवटै कुराहरू म्याथमेटिकल सेन्टेन्स अथवा स्टेटमेन्ट भयो। तर यो जुन ए र बी नम्बरको छ नि, यिनीहरूलाई चाहिँ ओपन म्याथमेटिकल स्टेटमेन्ट भन्छ, किनभने इन ए एन्ड बी के त true or false cannot be decided, true or false cannot be decided, हैन। So they are called as के भनिन्छ त यसलाई? ओपन म्याथमेटिकल स्टेटमेन्ट भनेर भन्न सकिन्छ, ठिक छ। बुझ्नुभयो होला। यहाँनिर हामीले ओपन म्याथमेटिकल स्टेटमेन्ट केलाई भन्दो रहेछौँ त? जसको ट्रु अर फल्स हामीलाई थाहा नै हुँदैन नि, त्यस्तोलाई चाहिँ ओपन म्याथमेटिकल स्टेटमेन्ट भनेर भनिँदो रहेछ। अब यहाँनिर हामीले केही क्लास वर्कहरू गरौँ र त्यो क्लास वर्क अनुसार हामीले बुझ्छौँ होला। पहिलो क्लास वर्क तपाईँहरूलाई अड्कल काटिसक्नु होला, के छ? Write true, false or open स्टेटमेन्ट्स भनेर छ। Write true, false or open statements भनेर छ है। अब पहिलो के छ यहाँनिर? 2 added to 7 is 9 भनेर छ। 2 added to 7 is 9 भनेको दुईलाई सातसँग जोड्यो भने नौ आउँछ अरे, होइन? आउँछ होला त? गर्नुहोस् त एकचोटि। दुईमा सात जोडौँ। दुईमा सात जोड्दाखेरि त नौ आउनु पर्ने हो, होइन? 2 added to 7 is 9 भनेपछि यसलाई के भनिन्छ त? ट्रु भनेरै लेख्नु पऱ्यो नि, होइन? ट्रु कुरालाई त ट्रु लेख्नै पऱ्यो। ठिक छ, म स्टेटमेन्टहरू लेखिदिन्छु, तपाईँले आफ्नो एन्सरहरू लेखेर राख्नु होला र हामी चेक गरौँला है त। नेक्स्ट क्वेसन के छ? The sum of 3 and 5 is 8 भनेर छ। यो अर्को क्वेसन भयो। नेक्स्ट क्वेसन के छ? X added to 4 is 10 भनेर छ। यो अर्को क्वेसन भयो। नेक्स्ट क्वेसन भनेको के छ हामीसँग? The sum of P and 6 is 15 भनेर छ है। त्यसै गरी नेक्स्ट क्वेसन के छ? 5 subtracted from 12 is 8 भनेर छ, होइन? 5 subtracted from 12 is 8 भनेर छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ? The difference of y and 4, the difference of y and 4 is 6 भनेर छ है। यो नेक्स्ट क्वेसन भयो। अर्को क्वेसन के छ? Triangle has x sides, triangle has x sides भनेर छ। यो पनि इन्ट्रेस्टिङ क्वेसन छ। A rectangle has three sides, a rectangle has three sides। ल, यति क्वेसन्सहरू छ। ठ्याक्क तपाईँले क्वेसन्सहरू सबै लेख्नु र भिडियो पज गरेर ठ्याक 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 यिनीहरूको एन्सर लेख्नु। कि त एन्सर के हुन पाउँछ, कि ट्रु हुन पाउँछ, कि फल्स हुन पाउँछ, अर ओपन भनेर हुन पाउँछ। ओपन भनेको के हो? नाइदर ट्रु नाइदर फल्स, होइन? जे पनि हुन पायो। ल, अब मैले सुरु गरेँ है त। तपाईँले लेखिसक्नुभयो होला। पहिलो क्वेसन छ हाम्रो, the sum of 3 and 5 is 8। 3 र 5लाई एड गऱ्यो भने कति आउँछ? 8 आउँछ भनेको छ। 3 प्लस 5 एड गर्नुहोस् त, 5मा 6, 7, 8 आउँछ भनेपछि यो त ट्रु कुरा हो। यसलाई हामीले ट्रु लेख्छौँ। नेक्स्ट के छ? X added to 4 is 10 भनेर भनिरहेछ। यहाँनिर हामीले यदि एक्सलाई 4सँग एड गऱ्यौँ भने यसले मलाई 10 दिन्छ भनिरहेछ। तर यहाँ एक्सको भ्यालु के हो त? 1 पनि हुनसक्छ, 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ, भगवान्को इच्छा भयो भने 6 पनि हुनसक्छ, होइन? 6 प्लस 4 भनेको 10 पनि हुन पाउँछ। तर अब जे पनि भ्यालु हुने भइसकेपछि यसलाई के भन्नु पर्यो त? हामीले ओपन भन्नु पर्यो, किनभने यो ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ है। नेक्स्ट हेरौँ, the sum of P and 6 is 15। मैले पी र 6लाई एड गरेँ भने यसले मलाई 15 दिन्छ अरे, ठिक छ। अब पीको भ्यालु त यहाँ जे पनि हुन पाउँछ, ठिक छ। 8 पनि, 9 पनि हुन पाउँछ, 10 पनि हुन पाउँछ। 9 भयो भने 15 आउँछ, तर 9भन्दा अरू भ्यालुजहरू भयो भने 15 हुन पाउँदैन नि। त्यही भएर यो पनि ओपन हुने भयो। यो पनि के हुने भयो त? ओपन हुने भयो। 5 subtracted from 12 is 8 अरे। अब यहाँनिर 12 माइनस 5 गर्नुहोस्। 12 माइनस 5 भनेको 7 आउँछ, 8 आएन नि। यो के भयो त? फल्स हुने भयो, ठिक छ। 5 सब्ट्र्याक्टेड फ्रम 12 भनेको चाहिँ यहाँ फल्स आयो, 8 हुँदैन, 7 हुन्छ। नेक्स्ट के छ? The difference of y and 4, the difference of y and 4 चाहिँ के भयो त? 6 भयो अरे। Y minus 4 equals 6 भनिरहेछ। यहाँनिर अब वाइको भ्यालु त जे पनि हुन पायो, होइन? जस्तै यहाँनिर अब 12 भयो भने, 12 होइन, यहाँनिर 10 भयो भने 6 आउँछ, तर 10 बाहेक अरू भ्यालु भयो भने त 6 आउँदैन। त्यही भएर यो ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ, दुइटै हुने भएर यो ओपन स्टेटमेन्ट भयो। अर्को क्वेसन के छ यहाँनिर? A triangle has x sides भनिरहेछ। ट्राइएङ्गल भन्ने बित्तिकै के भयो त? तिनवटा कुना भएको, होइन, त्रिकोण। अब ट्राइएङ्गलको त जम्मा जम्मी तिनवटा साइड्स हुन्छ। अब एक्स साइड्स भनिसकेपछि एक्सको भ्यालु 3 पनि हुन पाउँछ, तर एक्सको भ्यालु 3भन्दा धेरै पनि हुन पाउँछ, थोरै पनि हुन पाउँछ। त्यसैले यो पनि ओपन नै हुने भयो, किनभने यहाँनिर एक्स दिएको छ।
अर्को छ रेक्टेङ्गल हेज थ्री साइड्स भनेको छ। अब रेक्टेङ्गलको त चारवटा साइड हुन्छ, होइन? रेक्टेङ्गल बनाउँदा त हामीले यसरी यहाँनिर क्रिएसन गर्छौँ नि, यो एउटा रेक्टेङ्गल हो। यहाँनिर त एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा साइड छ नि। त्यही भएर यो स्टेटमेन्ट फल्स हुन गयो। यसलाई चाहिँ हामीले फल्स भनेर के गर्यौँ त? ट्याग लगायौँ है। अब नेक्स्ट क्वेसन के छ त? यहाँनिर क्वेसनले नै के भनेको छ? Make the open mathematical statements भनिरहेको छ यहाँनिर है। यहाँनिर हामीले ओपन म्याथमेटिकल स्टेटमेन्ट्सहरू क्रिएट गर्नुपर्नेछ। ल, पहिलो क्वेसन छ हाम्रो, the sum of x and 5 is, the sum of x and 5 is 12 भनिरहेछ। अब यसको स्टेटमेन्ट कसरी बनाउने हो त? X plus 5 equals 12 बनाउने हो। नेक्स्टमा के छ हाम्रो? The difference of y and 3 is 10 भनेको छ। यहाँनिर के गर्नु पर्यो? Y minus 3 equals 10 हुने भयो। The difference of y and 3 भनेको त y minus 3 बन्यो, ठिक छ। यदि y from 3 भनेको 3 माइनस y गरिन्थ्यो, तर यहाँनिर y minus 3 चाहिँ भ्यालिड छ। नेक्स्ट के छ? The product of P and 4 is 20 भनेको छ। क्वेसनले के भन्यो त? पी र 4को प्रोडक्ट भनेको 20 भनेपछि 4 टाइम्स पी भनेको कति हुँदो रहेछ? 20 हुँदो रहेछ। यो एउटा के भयो? ओपन म्याथमेटिकल स्टेटमेन्ट भयो। नेक्स्ट क्वेसन के छ? A divided by 2, a divided by 2 is 5 भनेको छ, होइन? भनेपछि एलाई टूले डिभाइड गर्यो भने हामीले कति पाउँदो रहेछौँ? 5 पाउँदो रहेछौँ, ठिक छ। ल, आज हामीले यहाँनिर के को बारेमा हेऱ्यौँ त भन्दाखेरि addition and subtraction of algebraic expressions र ओपन म्याथमेटिकल स्टेटमेन्ट्सको बारेमा हेऱ्यौँ। अर्को भिडियोमा चाहिँ हामीले इक्वेसन्सको बारेमा हेर्छौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई कल गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ 9849595895मा है। So thank you for watching.